हेलो, गुड मर्निङ सेवा सबैलाई। र आज चाहिँ हाम्रो काठमाडौँबाट चितवन राइड हुन लागिरहेको छ। म र हाम्रो राजन दाई चाहिँ चितवन जाँदैछौँ। अनि दाई, आज हाम्रो चितवन राइड कस्तो हुने भयो? लु, यो निरज दाई। र हाम्रो चाहिँ यहाँ अब बाइक रेडी भइसक्यो, रेडी हुँदैछ। मेरो यहाँ बाइक रेडी भइसकेको छ, यहाँ हाम्रो दाईको बाइक रेडी हुँदैछ है। ल अब हामी हाम्रो यात्रा सुरु गर्न लागेको छौँ। हामी चाहिँ अहिले स्मार्ट बुलेट सर्भिस सेन्टर, हामी स्मार्ट बुलेट एजेन्सीमा छौँ। स्मार्ट बुलेटबाट दुईजना मेम्बर जाँदैछौँ होइन, हाम्रो सिनियर दाई अनि म जुनियर दुईजना छौँ। एकजना हाम्रो मेम्बर उता हुनुहुन्छ ललितपुरमा। अब हामी गएर Let's ride together, होइन त?
Let's ride together,
यस, मेरो बाइक हो। यहाँ भाइले चेक जाँच गर्दैछ, मेरो धनेश्वर भाइले। अब यो बाइक चाहिँ चितवन जानलाई रेडी। अनि यहाँ हाम्रो दाइको बाइक यहाँ छ, यहाँ चाहिँ फेरि भिन्टेज इलेक्ट्रा 5 स्पिड, यहाँ चाहिँ फेरि मक्खन बाइक यहाँ छ। र अब हामी चाहिँ स्मार्ट बुलेटबाट निस्किन लागिरहेछौँ। हाम्रो दाइ रेडी अवस्थामा हुनुहुन्छ होइन दाइ? आजको हाम्रो अगाडिको लिड हाम्रो दाइले गर्नुहुन्छ है, तर बिस्तारै है दाइ, ओभर तान्नुहुन्छ तपाईँले, बिस्तारो बिस्तारो जाने है दाइ, स्लो जाने है। दाइको दारीहरू जज नगरेर दाइको ड्राइभिङमा सकिँदैन है, फेरि गाह्रो छ, दाइको ड्राइभिङ सकिँदैन, गाह्रो छ, गाह्रो, खतरा कुदाउनुहुन्छ दाइले।
पुरानो इलेक्ट्रा के कुद्नु?
ए दाइ भेटिँदैन यो इलेक्ट्राले तपाईँको कुदाइमा, इलेक्ट्रा भनेर हुँदैन त। आगो ताप्नु बुढाको कुरा सुन्नु बुढाको त्यतिकै भन्छ त दाइ होइन? हामी चाहिँ अहिले अन the way छौँ, बाटोमा छौँ। यहाँ टक्क हाम्रो भेट भइसकेको छ जैन दाइसँग पर भैँसीपाटीमा। अहिले चाहिँ हामी टिका भैरवको बाटोबाट उतिर लाग्दैछौँ हेटौँडातिर। अब हामी कति हेटौँडालाई 2-3 घन्टा पुगिन्छ? हेटौँडा 3 घन्टामा। हाम्रो आजको दाइ है, हाम्रो अगाडिको लिड हाम्रो दाइ हुनुहुन्छ जयेन्द्र दाइ।
पुरा रोयल इनफिल्डको के अरे, सबै रोयल इनफिल्ड क्या अब
दाइसँग त के छैन भन्नु न, आम्मामा, के छैन भन्नु न ल। 360 छैन कि गोप्रो छैन कि सब कुरा छ दाइको। तर दाइले आज फग लाइट चाहिँ हाल्नु भएन रहेछ। हाम्रो दाइको खतरा छ नि यो लाइट पनि बबाल बल्छ नि हाम्रो दाइको, यस्तो डेन्जर बढ्छ यो लाइट है, आम्मामा कुरै नगर्नु न होइन। चट्ट हामी जाँदैछौँ तिनजना। र अब हामी लगभग 3 घन्टामा हेटौँडा निस्किन्छौँ र हामी बाटोमा खाना खान्छौँ। हेरौँ कस्तो हुन्छ, let's see है गाइस। ल
काहीँ न काहीँ छिरिहाल्छ, तर पनि लाउनु पर्छ।
अहिले चाहिँ हामी यहाँ बाटोमा ब्रेकमा छौँ। यहाँ छ मेरो बाइक, यहाँ चाहिँ मेरो घोडा, यहाँ हाम्रो दाईहरू हुनुहुन्छ। हाम्रो दाईहरू फुल्ली ग्याजेटमा है, हाम्रो दाईहरू आम्मामा पुरै ग्याजेटमा दाईहरू। मेरो चाहिँ ग्याजेट छैन है, अब बिस्तारै किन्नुपर्छ। के को किन्छ हौ बाजे। हाम्रो दाइ सुन्तला किन्दै हुनुहुन्छ यहाँ। ल दाइ टक्क सुन्तला किनेर खाँदै जाने हो।
टाइटै ढाल्नु त अलि थोरै एकल हो अलि।
सुन्तला केरा सबै रहेछ हाम्रो दिदीहरूकोमा। ए बाटोमा सजिलो रहेछ नि दिदी, ट्याक्कै पिरालो नि रहेछ,
अदुवा नि छ।
अदुवा नि रहेछ, दुधे बिरालो, अमला है लगाइ अमला, अमला अमला काण्ड छ है अमला, को खाने अमला? दाइ अलिक बाटो नआउँछ यता आउनु होइन, टर्निङमा टर्निङ छ कि मोडेर आउँछ गाडीहरू क्या। ल यहाँ सुन्तला जोख्ने कार्यक्रम हुँदैछ सुन्तला।
एउटा खानु भएको छ, एउटा खानु भएको छ।
एउटाको घटाउनु मैले हेरेर दिदीले के गर्नुहुन्छ
खाएको र
चाख्यो अब दाइले होइन। हामी चाहिँ खाना खाँदैछौँ। दाइ कस्तो छ खाना? लोकल होइन त? Local chicken. अन्त दाइ कस्तो भइरहेछ? ठिक छ नि होइन? हाम्रो यात्रा रमाइलो हुँदैछ। अब एकछिन हाम्रो पेट्रोल हाल्ने बेला भएको छ भुँडीलाई।
एकछिन भुँडीलाई पेट। यहाँ कोदोको प्योर हाम्रो दाइले हाल्दै हान्दै हुनुहुन्छ, हाम्रो दाइले ल्याउनु भएर। सौरा अहिले हामी सौराको पुलमा छिरिसक्यो। दाइले के गर्छ? ए ब्रेक त के हो मेरो त यार, आज कर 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 भएन। यहाँ हामीले हाम्रो माइलस्टोनको ब्रदरहरूलाई भेटिसक्यौँ, हाम्रो दाईहरूलाई भेटिसक्यौँ। हाम्रो पछाडि रामकृष्ण प्रजापति दाई आउँदै हुनुहुन्छ, हामी अगाडि अगाडि। ओन्ली 150 भेज थाली स्पेसल ढिँडो अरे। फाइनली हामी चाहिँ यो रिसोर्टमा आइसकेको छौँ, the jungle world resort भन्नेमा, सौराहामा। यो चाहिँ हात्ती चोकबाट राइट आउनुपर्ने रहेछ। र हाम्रो यहाँ आजको बास हुन्छ, साथीहरू पनि आइपुग्यो अरे। ल रमाइलो छ, जे होस् बवाल छ, बवाल यस्तो हरियाली छ, रमाइलो छ सौराहाको चिलमा है त, होइन दाइ? होइन जैन दाइ, चिलमा हो।
हाल्दै गरौँ है, हाल्दै गरौँ, ट्र्याक गरौँ।
हुन्छ, हान्दै गरौँ, हाल्दै गरौँ। हामी हात्ती चोकमा छौँ, हात्ती जाँदैछौँ हामी। खै यो चाहिँ कुन गाडी रहेछ? ए यो गाडी उठाइदियो हुन्डाईको। यहाँ हाम्रो दाइ चाहिँ के गर्नु, जिराफ जत्रो भएर हिँड्नु नसकेपछि के काम गर्ने हो, जल गएर जल गएर जस्तो चाहिँ।
आज ढाड पड्किरहेको छ मेरो, थाहा छ।
अहिले चाहिँ हामी सौराहा बजारमा हिँड्दैछौँ। यहाँ आम्मामा खतरा छ ट्रेडिसनल लुगाहरू, बड बबाल बबाल छ। र यस तल हाम्रो दाइहरू छ। यो चाहिँ सौराहाको मेन बजार, हाम्रो रमाइलो भइरहेछ। अनि यता पछाडि हाम्रो दाइहरूसँग ओ जिराफ भए पनि जलगैँडाको प्रजातिको मेरो दाइ। जिराफ भएर के गर्नु, जलगैँडाको प्रजाति भइसकेपछि होइन, रमाइलो भइरहेछ है, यसो रमाइलो भइरहेछ। हामीले खाना खानु आएको अब यहाँ थारू किचन हेर्दै, थारू किचन, थारू किचन, थारू किचन यो होला कि यो के हो? थारू किचन यहाँ छ होइन, त्यही हो र।
खानु किचन
थारूको ट्रेडिसनल है, ट्रेडिसनल
खानु चाहिँ खानेको बेला फोटो खिच्ने होइन कि खाने हो कि?
कहाँदेखि कहाँ हेर्दै ट्रेडिसनलै थारू हो। बबाल छ ल।
अनि हिट आउँछ, हिट एनर्जी।
हामी त त्यहाँ गएको त्यो सिलप्याक त
ए त्यो उता बनेको थियो।
सबैभन्दा आउँछ होइन।
फसल कस्तो छ? ठिक छ?
हजुर
चाख्यो यो? चाखेको छैन क्या?
धेरै पछि परेको दाइ।
किन हुन्छौ निष्ठुर तिमी?
राजेन्द्र जानुभयो क्या?
गुड मर्निङ सेवा सबैलाई। हाम्रो चाहिँ आज सेकेन्ड डे सौराहामा। यता हाम्रो चाहिँ जिराफ भए पनि गलगैँडा प्रजातिको हाम्रो दाइ हुनुहुन्छ।
तू मेरे से प्यार करती है कि नहीं बोलो यता।
बोलो बोलो हो। यता हाम्रो दाइहरू हुन्छ अघि अघि। हेलो दाइहरू, गुड मर्निङ। कस्तो भइरहेछ दाइ?
ब्रेकफास्टमा चाहिँ हामी चाहिँ अब एकछिन यसो टुर हान्नु निस्केको। हाम्रो प्रोग्राम चाहिँ 11 बजेबाट हो, तर अहिले चाहिँ हामी चाहिँ हिजो एक दिन अगाडि नै आएर बसेको थियौँ। आज किन हतार गर्नु भनेर। बिहानको भाइब्स चाहिँ त बिहानै मर्निङ भाइब्समा चाहिँ सट्ट हामी बसेको रिसोर्ट चाहिँ यही हो। ट्याक्क लाएर स्विमिङ पुल छ, बिजोग रमाइलो छ। सौराहाको मौसम चाहिँ यस्तो छ है, बिहानै टक्क टक्क हुसेर आएछ। के छ मेरो जिराफ प्रजातिको दाइ? जिराफ भए पनि जलगैँडा प्रजातिको गर्दै।
गइसकेछ नि त।
यहाँ हिजो हात्ती थियो, अहिले हात्ती छैन, हात्ती गइसक्यो जस्तो छ।
यहीँको फोटो खिचेर छोरीलाई पठाइदिन्छु भनेर भनेको।
छोरीलाई अलि उतातिर भेट्छ होला नि त। अहिले चाहिँ हामी सौराहाको बजारतिर यसो डिस्को डान्स हान्नु जाँदैछौँ। हिजो रातिकोले गर्दा सब बिजोग भइरहेछ होइन। यस्तो आनन्द छ है वेदर चाहिँ, जस आनन्द छ। फलफुल तरकारी यस्तो हुँदो रहेछ यहाँ, काँक्रा साक्रा। यो जिप सफारी रमाइलो भइरहेछ जिप सफारीमा। हामी चाहिँ अहिले सौराहाको तल हेर्दैछ हाम्रो साथीहरू अगाडि अगाडि, म र पासा पछाडि पछाडि छु होइन पासा?
किनार हेर्दै, किनार, किनार।
किनार हेर्दै हेर्दै यस सौराहा रमाइलो छ, तर शीतलहर परिरहेको छ है, पानी जस्तो क्या त्यो छ नि यो शीतलहर तराईमा अहिले पनि अझै शीतलहर पर्दो रहेछ है। फागुन लागिसकेर पनि अझै शीतलहर छोडेको छैन। जस रमाइलो भइरहेछ यात्रा। सब यो सफारीहरू यस्तोमा चढ्ने, गएर बाघ भालु हेर्ने। जैन दाइ, अस्ति थाहा छ पासाले के भनेको? जैन दाइले घोडा चढेको खच्चड चढेको भन्दै थियो।
घोडा हानेर खच्चड चढाइदिएको दाइलाई भन्यो।
आयो। ल जङ्गल सफारी यस्तो छ, जङ्गल सफारी चितवनमा बा रमाइलो छ है।
खायो, खायो,
खायो, खायो, पासाले खायो, खायो। हामी अब यहाँ सौरा आइपुग्यौँ। यहाँ सौरा टक्क यो सौरा है। हामी चट्टमाथि प्रवेश गर्दैछौँ अब। दाइहरू अघि अघि, हामी पछि पछि। यहाँ चाहिँ हात्तीको टाउको बाघहरू यहाँ छ, सब हात्तीको टाउको छ बाघहरू। यहाँ चाहिँ फेरि ठुलो शेर, हाम्रो ठुलो शेर, बाबा शेर। यहाँ तल यो के हाँसहरू हो, जलहाँसहरू होला। यहाँनिर गोही देखिन्छ भन्थ्यो, कता कता गोहीहरू पनि। यो राप्ती नदी ऊ तल, ऊ तल, ऊ के कुदैछ, ऊ हाँस रहेछ, यो त हाँस हो। कहाँ त खै?
उयो तिनवटा होइन?
यो होइन होला। गोही दाजुहरू चाहिँ यहाँ बाटोमा छ, यहाँ गोही दाजुहरू रेस्ट गर्दैछ। फेरि यहाँ हाम्रो हाँस दाजुको छुट्टै दुनियाँ छ हौ।
हाँसै खाँदैन।
कता पसी गयो? भाग्यो गु हाँसै। वेदर चाहिँ तर बबाल छ, बबाल, बबाल छ वेदर चाहिँ। सौरा यस्तो बबाल छ अहिले चाहिँ, आम्मामा, घरहरू यस्तो ट्रेडिसनल तरिकाले बनाएको छ है एकदम। दाइ कस्तो भइरहेछ सौरा घुमाइ?
मजा आइरहेछ, तर सबै आर्टिफिसियल भएछ।
सबै आर्टिफिसियल भयो है?
केही छैन।
नेचुरल त केही छैन। यहाँ दामी रहेछ ल, यो घर बबाल लाग्यो यार मलाई, यस्तो दामी छ यो घर यार, आम्मामा दामी छ। यस्तो बस्ने ठाउँहरू बबाल छ, बबाल ल। यस्तो छ वेदर चाहिँ दामी छ क्या, मौसम चाहिँ। ऊ पर त्यो जलहाँसहरू यहाँ बसेछ है। माछाहरू पनि ठुल्ठुलो रहेछ यहाँभित्र है, यत्रो माछाहरू छ, बङ बङ उफ्रिरहेको छ माछाहरू। यस रमाइलो भइरहेछ सौराहाको बसाइ। यस्तो जङ्गल सफारी गर्ने, यो सफारीहरू पारीमा गर्दो रहेछ। अब बाघ त यस्तै हो, बाघको पाइला र गुची हेर्नु पाइन्छ होला। पासा अहिले माछा निकाल्यो है, ल खाने प्रयासमा छ केटो। आम्मामा, कत्रो माछा समाएको यार यसले। यता बाहिर पनि खोज्नु हुन्थ्यो नि त, पर लग्यो के। यसले निल्नु सक्छ त यो माछा? हामी चाहिँ लक्की पर्सनमा पर्छौँ है, भाग्यमानी भन्छ क्या यस्तोलाई। यहाँ एकछिन सौराहाको साइड घुम्न आएको, ठ्याक्कै गैँडा पनि आइदियो।
यहाँ हाँसले माछा पक्रिने हेर्नु पाइयो, गैडा नि दुईवटा गैडा आयो यहाँ। ल साट्ट पारेर ल है, चितवनमा गैडा गोठालो गर्ने भने आउनु है, बवाल छ बवाल।
म्युजियममा जाने होइन?
ल गैडा हेर्नुलाई जङ्गल सफारी गर्नु परेन। बिहानै गैडा हेर्नु पाइयो आज, बवाल छ गैडा। आम्मामा। ल बिहान बिहानै लकी भयो, गैडा हेर्न पाइयो। एकछिन घुम्न आएको थियौँ तर ठ्याक्कै गैडा नि हेर्न पाइयो, सफारी गर्नै परेन। अब यति भएपछि सफारी पुग्यो। आम्मो। राइड सुरु हुन लागेको छ। फाइनली हामी रेडी छौँ राइडको लागि सबै। भिडियो भिडियो। अहिले अब यहाँनिर यो welcome गर्ने ठाउँ आइपुगेको छौँ। सबको बाइक स्ट्यान्ड बाईमा छ, सब राइडरहरूको बाइकहरू यहाँ छ। अनि हाम्रो चाहिँ यहाँ चाहिँ फेरि छुट्टै छ, हाम्रो फेरि यहाँ सर छ है। ल अब हामी भित्र जाँदैछौँ। हामी अलिक ढिलो ढिलो आयो है, हामी तिनजना लास्टै ढिलो भयो क्या है, हामी अलिक ढिलो भयो। आएको त हिजै हो, तर यहाँ थारू ल हाम्रो यहाँ welcome हुँदैछ सर। ल यस्तो दामी छ इन्टेरियर हेरौँ ल, थारू सम्बन्धी सम्पूर्ण यहाँ चित्रण गरिएको छ। यहाँ हाम्रो दिदीबहिनीहरूले चाहिँ टक्क टक्क अब गर्नु लागेको जस्तो छ, welcome गर्नु लागेको जस्तो छ।
Thank you, thank you, thank you very much.
Thank you. ल हट्ट यहाँ हलो जोत्दैछ टक्क थारूमा। यहाँ छुट्टै फेरि
यो भाइब चाहिँ मिस गर्नु भएन क्या।
ए, यो चाहिँ यो चल्दैन है फेरि हामीलाई, यसो फोटो मात्रै खिचौँ ल, चल्दैन।
एउटा प्याला लिएर फोटो।
पर हाम्रो जोशी दिए आउनुभएछ। हाम्रो राइडर चाहिँ यहाँ भेला भइसकेको छ। सब आफ्नो आफ्नो ग्याजेटमा आफ्नो आफ्नो रेडी अवस्थामा चाहिँ सब। हाम्रो पासालाई घ्याम्पे दिनु लागिरहेछ। घ्याम्पे दियो पासा, घ्याम्पे हान्यो नि, घ्याम्पे दियो, दियो नि ल घ्याम्पे घ्याम्पे।
पुरानो बस्ती चाहिँ होइन, पुरानो
यो हो नि त पासा, त्यतिकै नाम भएको र पासा।
अवस्थामा हामीले चाहिँ यसलाई एउटा परिकल्पना गरेर थारू गाउँको एउटा मोडलमा चाहिँ पुरानो बस्ती चाहिँ यस्तो हुन्छ है, थारूको परम्परा चाहिँ यस्तो खालको हुन्छ है भनेर यहाँ आउने पर्यटनहरूको लागि चाहिँ हामीले यो एउटा स्थापना गरेको थारू आर्टिफिसियल गाउँ हो। यहाँ चाहिँ विशेष गरेर थारूहरूको वेशभूषा, के अरे कला संस्कृति र उहाँहरूको रहनसहनको बारेमा चाहिँ हामीले थारू आउने कस्टमरहरूलाई चाहिँ जानकारी दिने उद्देश्यका साथ यसको स्थापना भएको यहाँ सम्पूर्णलाई जानकारी गराउन चाहन्छु। र साथै हामीसँग यहाँ थोरै थारू गाउँहरू छन्, घरहरू छन्। त्यो घरहरूको बारेमा र थारूहरूको बारेमा चाहिँ हाम्रो प्रीति बहिनीले हजुरहरूलाई चाहिँ गाइडिङ गर्नुहुन्छ। हस्, धन्यवाद।
धन्यवाद। हामी थारू गाउँ भ्रमण गर्दैछौँ। यो चाहिँ थारू गाउँभित्रको कल्चर, यस्तो घर झुला जातो रहेछ है यहाँ। त्यहाँबाट यो चाहिँ थारू समुदायमा हुने के के छ, यो ओढ्ने होला, योलाई पिँढा रहेछ, यहाँ नाउ रहेछ। यो चाहिँ के भन्छ गोरुगाडाको चक्का भयो, यो खटिया सबै रहेछ चाहिँ थारू गाउँमा। यो चाहिँ थारूहरूको थारू गाउँमा यस्तो घर हुन्छ है प्रायः जस्तो माटो चाहिँ भित्र बाहिर भित्रबाट त्यो झिक्रा अनि बाहिरबाट गोबर र माटो लिपेको हुन्छ यो थारू गाउँको घर। यो चाहिँ अलिक थारूको धनाढ्य मान्छेको घर जस्तो छ यो चाहिँ। ठ्याक्क थारू गाउँ ल बवाल छ, बवाल है बवाल। ठ्याक्क थारू गाउँ यो यस्तो राम्रो छ है, टिपिकल घर हो नि त यो चाहिँ पक्का थारू समुदायमा। यो माछा मार्दै गरेको भयो, यो हलो जोत्दै गरेको भयो। त्यहाँबाट यो चाहिँ अब धान मङ्सिरमा धान काटेर हम्किँदैछ है, गाउँतिर यसरी नै हम्किन्छ। यो चाहिँ अब खेतबारीमा अन्त नि यो चाहिँ उयो गर्दो रहेछ, सामान बोकेको रहेछ गाडाबाट।
यो चाहिँ बेलुकाको सिन रहेछ, बबाल देखेको छ। यता चाहिँ अर्को यो चाहिँ बेबी नानी पाउनु बेलाको अवस्था भयो। यो चाहिँ बच्चा पाइसकेर सेक्दै गरेको। अनि म चाहिँ अनि थारू गाउँमा केटाकेटीहरू खेल्दै गरेको यस्तै हुन्छ है। पहिला बच्चामा कसले खेल्नुभयो, यस्तो रमाइलो हुन्छ। त्यहाँदेखि अब यो चाहिँ के हो बुझिएन, सायद यो चाहिँ बिहे होला, थारू बिहे जस्तै हुँदो रहेछ। यो चाहिँ थारू नाच हो, यो बेलुका हुन्छ है थारू नाच चाहिँ आज। यहाँ र हाम्रो चाहिँ सबैजना फोटो खिच्ने कार्यक्रम चलिरहेछ यहाँ। सबै राइडरहरू एक ठाउँमा छ अहिले। थारू गाउँबाट रेडी रेडी रेडी, सबैजना रेडी हुँदैछ, सबजना बाइकमा रेडी। अब राइडको लागि हामी रेडी छौँ। यहाँबाट हामी सिधै तल हाम्रो भेन्यूमा जाँदैछौँ। कहाँ हाम्रो कहाँ गयो निरज दाइ? यहाँ हाम्रो पासा रेडी छ, हाम्रो निरज दाइ बाँकी छ। सब रेडी रेडी रेडी। फाइनली हामी चाहिँ अब भेन्यूमा आइसकेका छौँ। र अब हाम्रो welcome भइसकेको छ है भेन्यूबाट। टक्क छ यहाँ मेरो घोडा, सबैजना यहाँ राइडर एटेन्ड भइसक्नु भएको छ। एक साइड बाइकहरू चाहिँ सब हाम्रो राइडर आइसक्नु भएको छ। र छुट्टै छ फेरि खाना रेडी, यता छ मासु, यता छ हाम्रो खाना। हाम्रो दाइ भइसक्नुभयो, यता हाम्रो जिराफ दाइ पनि आइसक्नुभयो। यता हाम्रो बफे सिस्टम छ है। टक्क हाम्रो पासाले चाहिँ उहाँ उठाउँदैछ है। पहाड जत्रो ज्यान भएको मान्छेको थाल भरेको छैन। यता हाम्रो जिराफ हुनुहुन्छ, यता हामी छौँ, हामी खाँदैछौँ। ल स्ट्यान्ड बाई हाम्रो बाइकहरू। ल सोलो रेसलाई रेडी छ साथीहरू। ल पासा जय दाइ। हजुर त हेर अलिक ठुलो गरौँ न हौ, के हो यस्तो?
हुने बित्तिकै रोकेर बिस्तारै अरू गएपछि साइड लाग्ने हो।
ल गर गर। खुट्टा राख्नु भएन है। गर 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 गर। लेखा रेखा छुनु भएन है। ल ल पुन्दै आउट, पुन्दै आउट। मुभी दाइ पनि आउट। दुईजना आउट, ल दुईजना, ल ल ल पासा, फाइनल पासा, ल फाइनल पासा।
कहाँ हो? ए भएन भएन यसमा। के भयो अरे?
खतरा दिनु भयो त। ल अब रेसलाई रेडी, सोलो रेसलाई टोलीहरू। लेगअप माथि हुन्छ खुट्टा, लेगअप लेगअप हो। ए ल ल ल ल ल ल ल ल ल।
कति डराउँछ ठाउँ छैन।
झन्डै दुर्घटना घटी। फाइनल हुने लागेछ रेसको। यहाँ चाहिँ अब कसले बाजी मार्छ अरे आज? क्यालिबर जुत्ता कसले बाजी मार्छ आज? कसले मार्छ क्यालिबर जुत्ताको बाजी? ल ल ल ल ल ल, कन्ट्रोल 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 पासा, कन्ट्रोल कन्ट्रोल कन्ट्रोल, खुट्टा टेक्नु भएन है पासा, कन्ट्रोल। यस, ए ल आजको सोलो विनर अब अनिस दाई गोर्खा राइडरको। ल हाडीफोर मार्यो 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 हान्यो हान्यो हान्यो। ए, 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 ए! खतरा हान्यो ल। ल फाइनल फाइनल फाइनल, थारू आइज। के हो थारू अहिले बाइक ठेल्नै सकेन थारूले, यस्तो नि हुन्छ?
अनि ब्याक टु ब्याक खेलाइछ त होइन, एकछिन रेस्ट गर्नु दिनु पर्दैन।
Welcome welcome, ल सबलाई welcome छ, welcome छ। आएको छ नि त हौ, हानेको छ। ल सबजना हाम्रो भेन्यूमा प्रवेश गरिसकेको छ साथीहरूले। झ्याक्क लाएर यहाँ हाम्रो देशराज थारू चल्छ नि फेरि भारू। यहाँ छ फेरि बवाल छ हाम्रो देशराजको बाइक, डर लाग्दो छ नि फेरि यहाँ।
यो इभेन्टलाई यहाँसम्म ल्याउनु हुने भाइ कौशललाई र यसमा सबैले सहयोग गर्नुहुने सम्पूर्ण टिमहरूलाई म सर्वप्रथम धन्यवाद दिन चाहन्छु।
ल है हाम्रो प्रोग्राम सुरु भइसक्यो, अब बेलुकाको प्रोग्राममा छौँ सबै साथीहरू यहाँ पार्टिसिपेन्टहरू हुनुहुन्छ। ल यहाँ हाम्रो सेकुवा पाक्दैछ, यहाँ सबै हाम्रो हुनुहुन्छ।
यस्ता कार्यक्रमहरूले धेरै महत्त्व राख्छ। यहाँ देखिन्छ समाजमा चाहिँ यस्ता राइडरहरू घारा घुरु कुदेको, यसले के के नै गर्ला, एक्सिडेन्ट गर्ला।
हामी रुखमुनिबाट थारू कल्चर हेर्दैछौँ।
अनेक।
ए कुकुरलाई डिस्टर्ब गर यार, के हो कुकुर यो?
आफ्नै कर्ममा अचल रहने, आफ्नै पसिनामा विश्वास राख्ने, यो मन त मेरो नेपाली हो। सुवीर दाई, सुवीर दाई, सुवीर दाई, आमामामा, मेरो बुढो, मेरो गुरु।
हामी मकवानपुर गढी प्रवेश गर्न लागेका छौँ। अब यहाँ हामी छिर्दैछौँ भित्र। हाम्रो दाइ चाहिँ मकवानपुर गढी है। दाइ आउनु न, दाइ मैले खिचिरहेको छु, आउनु न, आउनु। ऐतिहासिक मकवानपुर गढी, ल पुर्खाको गढी ढोग्नुपर्छ है जे भए पनि। अझै ऐतिहासिक है, यस ऐतिहासिक भनेको ऐतिहासिकै हुन्छ यार। यस्तो दामी छ ल हेर्नु त, पहिलाको हाम्रो पुर्खाहरूको गढी त्यतिकै नेपाल एकीकरण भएको होइन नि यार। कता जाउँ हामी? दाइ खै दाइ, हाम्रो दाइ अर्किनु भयो पछाडि। यो चाहिँ गढी। अनि सबै यो पृथ्वी मान्छेहरूले जित्दै जित्दै लगेर गाभेको त हो नि। यो चाहिँ गढी दरबार, पहिलाको दरबार यस्तो राम्रो छैन। यो भित्ताहरू हेर न है, यस्तो बवाल छ भित्ताहरू यहाँ नि, यति राम्रो छ। ढुङ्गाहरू सब कट गरेर
यो जति बम पड्काए पनि नभत्किने यस्तै
यस्तो खतरा बनाएको थियो पहिलाको, तोपले भत्काउन नसक्ने ऐतिहासिक गढी।